नमस्कार। आज असार 1 गते। नेपालको इतिहासमा असार 1 गते शिक्षाको बिगुल फुक्ने दृष्टिकोणले असाध्यै महत्त्वपूर्ण दिन हो। आजभन्दा 80 वर्षभन्दा अगाडि आजकै दिन 2004 सालको यो कुरा हो। त्यति बेला जयतु संस्कृतम् भन्ने एउटा यस्तो अभियान चलाएको थियो। त्यही अभियान राणा शासनको पतनको एउटा निर्णायक घुम्ती बन्न पुग्यो। जयतु संस्कृतमको आज हामी कुराकानी गर्दैछौँ। जयतु संस्कृतम् नेपालको इतिहासमा आधुनिक शिक्षाको माग र निरङ्कुश राणा शासन विरुद्ध सञ्चालन भएको पहिलो ऐतिहासिक विद्यार्थी आन्दोलन थियो। यो आन्दोलन विक्रम सम्वत 2004 साल असार 1 गते अर्थात् सन् 1947 जुन 15 तारिकमा काठमाडौँको तीनधारा संस्कृत पाठशाला र रानीपोखरी स्थित संस्कृत प्रधान पाठशालाका विद्यार्थीहरूले प्रारम्भ गरेका थिए। यो आन्दोलनले विशेष गरी पाठशालाका केवल परम्परागत व्याकरण, ज्योतिष र कर्मकाण्ड जस्ता शास्त्रीय विषयहरू मात्रै नभएर त्यसका अतिरिक्त विद्यार्थीहरूले आफूलाई समय सापेक्ष रूपमा बनाउन, चेतनाको दायरा फराकिलो पार्नका लागि अरू विषयहरू पनि पठन पाठन होस् भन्ने चाहेका थिए। विशेष गरी संस्कृतका अतिरिक्त आधुनिक विषयहरू जस्तै भूगोल, इतिहास, अर्थशास्त्र, नागरिक शास्त्र र अङ्ग्रेजी पनि पठन पाठनमा समावेश गर्नुपर्ने उनीहरूको प्रमुख माग थियो। त्यसैगरी संस्कृत पढाउने गुरुहरू र अन्य अङ्ग्रेजी कलेजका शिक्षकहरू बीचको विभेदकारी तलब स्केलको अन्त्य हुनुपर्ने समेत उनीहरूले प्रत्यक्ष रूपमा माग राखेका थिए र त्यो मागलाई गुरुहरूको अप्रत्यक्ष रूपमा समर्थन पनि रहेको थियो। विद्यार्थीहरूको आधारभूत कल्याण र शैक्षिक समानता कायम हुनुपर्ने समेत उक्त आन्दोलनको महत्त्वपूर्ण मागमध्ये एउटा थियो। त्यसैगरी त्यो आन्दोलनले राजनैतिक महत्त्व र राणा विरोधी जग समेत खोलेको थियो। यो आन्दोलन झट्ट हेर्दा शैक्षिक सुधारको मागबाट सुरु भएको देखिए पनि यसको भित्री उद्देश्य राजनैतिक चेतना र स्वतन्त्रतासँगै जोडिएको थियो। विक्रम सम्वत 1997 सालमा 4 शहीदहरूलाई मृत्युदण्ड दिएपछि युवाहरूमा राणा विरोधी ठूलो भावना जागृत मात्रै भएको थिएन, उनीहरूको शासनप्रति आक्रोश समेत संस्थागत भएको थियो। विद्यार्थीहरूले जयतु संस्कृतम धर्मभूतय र जयतु संस्कृतम राष्ट्रभूतय जस्ता नाराहरू लगाउँदै काठमाडौँका सडकहरूमा जुलुस प्रदर्शन समेत गरेका थिए। राणा शासकहरूका लागि यो विद्रोह असह्य थियो। तत्कालीन प्रधानमन्त्री पद्म शमशेरको सरकारले आन्दोलनलाई दबाउन कडा कदम चालेको थियो। तत्कालीन सरकारले आन्दोलनको परिणाम र दूरगामी प्रभावलाई ध्यानमा राख्दै उनीहरूलाई 4 भन्ज्याङ कटाएको थियो। आन्दोलनको नेतृत्व गर्ने मुख्य विद्यार्थी नेताहरू श्रीभद्र शर्मा, राजेश्वर देवकोटा, काशीनाथ गौतम, कमलराज रेग्मी, अच्युतराज रेग्मी, पूर्णप्रसाद ब्राह्मण आदिलाई राणा सरकारले पक्रिएर काठमाडौँबाट देश निकाला अर्थात् 4 भन्ज्याङ कटाएको थियो। त्यति बेलाको अवस्थामा देश भनेको यही नेपाल मण्डल अथवा 4 भन्ज्याङभित्र चर्चिएको भूमि मानिन्थ्यो। 2007 सालको क्रान्तिको पूर्वाभ्यास समेत त्यसलाई मानिएको थियो। काठमाडौँबाट लखेटिएका ती विद्यार्थीहरू देशका विभिन्न भागमा जागरण फैलाउँदै भारतको बनारस पुगे। त्यहाँ उनीहरू बीपी कोइराला लगायतका नेताहरूसँग मिलेर नेपाली राष्ट्रिय कङ्ग्रेससँग आबद्ध भए। पछि यिनै युवाहरू विक्रमसम्म 2007 सालको जनक्रान्तिका मुख्य सेनानी बने, जसले जहानीय राणा शासनको अन्त्य गरेको थियो। वर्तमान सन्दर्भमा पनि विक्रमसम्म 2054 सालमा यस आन्दोलनको स्वर्ण महोत्सव मनाइयो र विक्रमसम्म 2055 सालदेखि यसलाई जयतु संस्कृतम संस्थाकै रूपमा विधिवत रूपमा दर्ता समेत गरियो। आजको समयमा यो संस्थाले संस्कृत भाषा, वाङ्मय, मौलिक संस्कृति र पूर्वीय दर्शनको संरक्षण तथा सम्वर्धनका लागि काम गर्दै आएको छ। हरेक वर्ष असार 1 अर्थात् आजकै दिन नेपालमा जयतु संस्कृतम दिवसका रूपमा यो मनाउने गरिन्छ। जयतु संस्कृतमको सुरुवात यस्तो महत्त्वपूर्ण दिन थियो जसलाई आज यथेष्ट रूपमा धेरैले चर्चा गरेको पाइएन। असार 1 गते आयो र गयो। त्यसैले यो ऐतिहासिक दिन र सन्दर्भमा तिनै 80 वर्ष अगाडि राणा शासनमा दलहरू प्रतिबन्ध मात्रै होइन, करिब करिब नागरिक स्वतन्त्रता कुण्ठित र तिलाञ्जलीपूर्ण अवस्थामा जसले स्वतन्त्र रूपमा बोल्दाखेरि फाँसीको सजाय पाउने र गोली खानुपर्ने अवस्थामा विद्यार्थीले शिक्षाको सुधारका नाममा प्रारम्भ गरेको त्यो ऐतिहासिक दिनको स्मरण गर्दै उहाँहरूप्रति साथ, समर्थन, सहानुभूति र सँगसँगै समर्पितहरूप्रति सम्मान गर्दै आज हामीले यो दिनलाई स्मरण गऱ्यौँ। नमस्कार।